आफूले एउटा इच्छा जगायो भने अवश्य पनि सफल भइन्छ जस्तो लाग्छ मलाई। महिला त एउटा देशको सेवामा लागेका कर्मचारीहरू उनी पनि त माइती हुन्छ, घर हुन्छ, बालबच्चा हुन्छ, चाडपर्व मनाउनु पर्ने हुन्छ।
माहिती हुन्छ अवश्य।
घर परिवारलाई के लाग्छ भन्दाखेरि बिचरा चाहिँ मेरो छोरी मेरो छोरा आएन अथवा चाहिँ यो ड्युटीको ड्युटी छ, के गर्यो होला कसो गर्यो होला, हामीले यहाँ रमाइलो गर्ने भन्दाखेरि पक्कै पनि नरमाइलो जसलाई पनि फिल हुन्छ कि।
ड्युटीको ड्युटी छ हैन?
कम्मरैमा खुकुरी छ राइफल छ हातमा, तिजको बेला नाच्छु म त सङ्गी साथी साथमा, नबस्नु है आमा मेरो भरैमा, यसपालिको तिज पल्टन घरैमा। किनभने म यो ठाउँको लागि यसको लागि गर्न आएको भने चाहिँ मैले चाहिँ अन्त गरेर भएन नि त, मैले के कामको लागि आएको छु पहिला त्यो त बुझ्नु पर्यो।
भएन।
त्यसले गर्दाखेरि त्यो मन त्यस्तो कुनै हालतमा पनि हुँदैन कि।
अवश्य पनि।
राष्ट्र सेवामा लागेर होइन अगाडि बढ्न पाउँदा राम्रो लाग्छ, खुसी लाग्छ।
आजको अतिथि हुनुहुन्छ गायक सर्जक हुनुहुन्छ यमन खनालजी, स्वागत छ यहाँलाई।
धन्यवाद। नेपाली रेडियो नेटवर्क कार्यक्रम लोकभाका सुनेर बस्नुहुने सम्पूर्ण तमाम तमाम सङ्गीतप्रेमी दर्शक श्रोता महानुभावहरूमा म यमन खनालको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
प्रायःजसो अलिकति दर्द मिसिएका गीतहरू यहाँको होइन, समसामयिक गीतहरूमा कलम बढी चल्छ यहाँको है। अहिले यो दिदीबहिनीहरूलाई जुन सुरक्षा क्षेत्रमा खटिएर लाग्नु भएको छ, दिदीबहिनीहरूको भित्री मनका कुराहरू बुझेर गीत निकाल्नु भएको छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
एकदम प्रतिक्रिया एकदम राम्रो भएको छु। पछिल्लो समयमा एउटा चाहिँ देश र जनताको लागि खटिने चेलीहरूको यस्तो तिजको गीतहरू मलाई चाहिँ अलिकति अहिले यसपालि फरक कसरी गर्न मन लाग्यो भन्दाखेरि अब हाम्रो संस्कृति अब चाडपर्वहरू विशेष चाडपर्वलाई महत्त्व दिएर अब कलाकारले गीत लेख्ने, सङ्गीत गर्ने, शब्द गर्ने अथवा कलाकारले भनेको गीत सङ्गीत भनेको हाम्रो पीर व्यथा जस्तो राष्ट्र यहाँको चालचलन रीतिरिवाज ठाउँ विशेष होइन, त्यो परिवेशलाई समेटेर हामीले कलाकारले अथवा सङ्गीतकारले शब्द बनाउनेले त्यो सिर्जना गरिरहेको हुन्छ र त्यही विषयवस्तुलाई उठान कहिले माया प्रेमका गीतहरू पनि बन्छन्। तर अब यसपालि चाहिँ अलिकति मैले चाहिँ पृथक तरिकाले फरक तरिकाले कस्तो भन्दाखेरि यसमा पनि पहिलो पटक चाहिँ है, अझ पहिलो पटकै बन्दैछ एउटा चाहिँ पल्टनमा अथवा राष्ट्र सेवामा लागेर नारीहरूले चाहिँ पहिलोचोटि नै यो एउटा राष्ट्र सेवामा लागेर तिजको विषयमा र त्यस विषयमा चाहिँ सुटिङ भएको पनि पहिलो पटक जस्तो लाग्छ मलाई होइन।
हजुर,
जस्तो महिलाहरूको विषयमा विषयवस्तु अब एउटा महिलाको तिज भनेको त विशेष गरेर महिला नै माइती घरमा गएर जान नपाएका कुराहरू, महिलाका बोलेका कुराहरू त्यो विषयवस्तुसँग आधारित रहन्छ।
महिलाहरूको
त्यो विषयलाई चाहिँ मैले केन्द्रित गरेर अहिले यसपालि चाहिँ जस्तो महिला त एउटा देशको सेवामा लागेका कर्मचारीहरू उनी पनि त माइती हुन्छ, घर हुन्छ, बालबच्चा हुन्छ, चाडपर्व मनाउनु पर्ने हुन्छ।
हजुर माहिती हुन्छ अवश्य।
तर त्यो कुरालाई चाहिँ थाती राखेर यसपालि चाहिँ आउन पाइनँ आमा होइन। अब घरबाट चाहिँ आमाले चाहिँ छोरी आइज जसरी हुन्छ, धेरै वर्ष भयो जागिरी खान गइसकेपछि चाहिँ घरमा नआएको, यसपालि त आइज भन्दाखेरि अब राष्ट्र सेवामा फेरि यस्तो हुन्छ कि जति बेला चाहिँ अप्ठ्यारो पर्छ त्यो बेलामै खटिन पर्ने व्यवस्था हुन्छ। जस्तो चाडपर्व हजुरले यसभन्दा अगाडि भनिसक्नुभयो सबै कुराहरू मैले बोल्नै परेन।
हजुर,
र समग्रमा भन्नुपर्दाखेरि जति बेला जस्तो चाडपर्वको बेलाहरू त दसैँ तिहारको बेलामा सबै घर गएको हुन्छन्, अब त्यसको सुरक्षा गर्ने बेला र हरेक ठाउँमा चाहिँ सुरक्षा गर्ने बेला हुन्छ। तिजको बेला त्यो अप्ठ्यारो अप्ठ्यारो बेलामा चाहिँ झन् गर्न पर्ने बेला हुन्छ, त्यो बेलामा नपाइने बेला हुन्छ, त्यही बेला नै घर जान पाइँदैन, अलिकति अप्ठ्यारो हुन्छ।
साथ नपाइने कुराहरू होइन।
त्यो विषयलाई चाहिँ विषयवस्तुलाई केन्द्रित गरेर आमा आउन पाइनँ, अर्को साल मिल्यो भने आउला, नभए पनि जहाँ भए पनि खुसी छु, म पल्टन घरमा यसपालि चाहिँ तिज रमाइलो गर्छु भन्ने किसिमको चाहिँ विषयवस्तुलाई चाहिँ अलिकति उठाउन खोजेको थिएँ मैले चाहिँ।
हजुर, जस्तो यहाँ पनि सुरक्षा क्षेत्रमै हुनुहुन्छ होइन, थुप्रो वर्ष सुरक्षा क्षेत्रमै कार्यरत हुनुहुन्छ, कस्तो हुने रहेछ यो पल्टन घरको एउटा तिज, एउटा चेलीहरू यहाँसँग जोडिनु भएको सहयात्रा जिन्दगी काट्छु भन्ने मान्छे पनि एउटा पल्टनभित्र हुनुहुन्छ होइन, दुवैजना जे होस् देशको सेवामा खटिन्छु भनेर श्रीमान श्रीमती सुरक्षा पेसामा हुनुहुन्छ होइन, कस्तो छ पल्टन घरभित्रको एउटा तिज एउटा लेडिजको लागि?
हजुर हजुर। अब यस्तो छ, अब त्यहाँ पनि रमाइलो हुन्छ तिज। जस्तो चाहिँ हामीले चाहिँ चाडपर्वहरू त जस्तो हामीले मनाउने एउटा संस्कृति जहाँ पनि हुन्छ होइन, हामी नेपालमा भइसकेपछि चाडपर्वमा अझ रमाइलो हुन्छ त्यहाँ, दसैँ होस् तिहार होस् होइन।
हजुर
अब त्यो भएर चाहिँ अब हामीले यो गीतले पनि भनिसकेको छ, भित्र भएर पनि रमाइलो गर्ने, नाचगान गाउने, गीत गाउने हो।
हजुर,
अब भिडियो पनि एकपटक हेर्नुभयो भने
भिडियो हेऱ्यो भने त एकदमै धेरै आनन्द आउने भिडियो छ होइन। यो कतिपय हुन्छ नि यो पोसाकसँगको प्रेम पनि होला, सायद मलाई पनि अलिकति त्यो पोसाकप्रतिको प्रेम बढी भएर पनि हुनसक्छ होइन।
हजुर हजुर हो हजुर।
अनि अलि फरक पृथक देखिने के, सधैँ रातो चोली अनि सिन्दुर पतेमा मात्रै देखिएका चेलीहरूलाई विशेष गरेर पेसासँग जोडिएर रहेर तपाईँले जुन गीत निकालिदिनु भएको छ, हेराउँदाखेरि आँखा पनि अलिकति अर्को तरिकाको हुँदाखेरि रमाइलो चाहिँ हुँदो रहेछ के।
हो, मैले पनि त्यही हो, मेरो विचार पनि कस्तो भन्दाखेरि अब यसमा यही गीतलाई पनि साडी चोली लगाएर पनि गर्न सकिने अलिकति केही पाटोहरू हुन सक्थ्यो। तर मलाई चाहिँ कहिले अलिकति के लाग्यो भन्दाखेरि अब जस्तो त्यो त हामी सधैँभरि हेरिरहेका छौँ, त्यो एउटा चुस्त पोसाकमा अथवा ड्युटीमा खटिएका बेला चाहिँ अब भनौँ न पल्टन घरमा रमाइलो गर्दाखेरि चाहिँ एउटा चुस्त पोसाकमै गर्दाखेरि राम्रो हुन्छ, अलिकति फरक र पृथक बन्न सक्छ, जसले गीतले मागेका कुराहरू आउन सक्छ भन्ने तरिकाले पनि बनाएको, जे होस् अत्याधिक मात्रामा मन पराइदिनु भएको छ, राम्रो भइरहेको छ भनौँ।
हजुर, प्रतिक्रिया राम्रो आउनु भएको छ र जसको आमाहरूले घरबाट हेर्नु भएको छ, साँच्चीकै भन्यो भने पल्टन घरमा पनि यस्तो रमाइलो गरी मनाउँदो रहेछन् है भन्ने कुरा एउटा राम्रो सन्देश चाहिँ यहाँले दिनुभएको छ।
हजुर हो, त्यो गीतले एकदम हजुरले राम्रो कुरा गर्नुभयो। त्यो गीतले चाहिँ के भन्दाखेरि मैले समग्र रूपमा चाहिँ मैले त्यो गर्न पनि खोजे हो। जस्तो चाहिँ हामीले घर परिवारलाई के लाग्छ भन्दाखेरि बिचरा चाहिँ मेरो छोरी मेरो छोरा आएन अथवा चाहिँ यो ड्युटीको ड्युटीको ड्युटी छ, के गर्यो होला कसो गर्यो होला, हामीले यहाँ रमाइलो गर्ने भन्दाखेरि पक्कै पनि नरमाइलो जसलाई पनि फिल हुन्छ कि, तर त्यो फिल एक ठाउँमा छ, बुवा आमालाई चाहिँ साथमा आएन भन्ने खालको छ, एउटा पाटो छ।
ड्युटीको ड्युटी छ होइन, हुन्छ।
तर त्योभन्दा अलिकति पृथकता जान नपाए पनि बस्ने मान्छेलाई चाहिँ जस्तो ड्युटीको समयमा भइ नै हाल्यो, त्योभन्दा त्यसको अलावा चाहिँ त्यहाँ बसेर पनि रमाइलो हुन्छ, जहाँ भए पनि रमाइलो हुन्छ भन्ने खालको चाहिँ हामीले सन्देश पनि दिन खोजेको पनि हो।
हजुर, विशेष त यो तालमेल मिलाउन अलिकति गाह्रो होइन, जहिले ड्युटी ड्युटी भनेर भनेका कुराहरू, देश सुरक्षा गर्छु भनेर कसम खाइसकेपछि फर्किन नपाएका कुराहरू, एउटा आमाले बाटो कुर्दै कुर्दै बसेको दसैँका कुराहरू, अब नजिक नजिक फेरि दसैँका दुःखका कुराहरू पनि आइहाले। तिज पछाडि चेलीले दाजुभाइको बाटो हेरेका कुराहरू भए र त्यसपछि फेरि दसैँमा फेरि एउटा आमाको वेदना, एउटा श्रीमतीका कथाहरू, व्यथाहरू होइन, जहिले पनि ड्युटी जहिले पनि ड्युटी, कहिले साथ दिने हो र भने यो तालमेल मिलाउन कतिको गाह्रो हुने रहेछ यो घरदेश र जागिरसँगको कुराहरू।
अब अलिकति अब गाह्रो नै छ भनेको समयमा, जस्तो भनेको ठाउँमा अब भनेको बेला पुग्न सकिँदैन, अलिकति चाहिँ आफ्नो कामलाई सबै कुरा थाती राखेर जस्तो चाहिँ चाहेको खण्डमा चाहेको बेलामा जान सकिएन, जति बेला चाहिँ आफूलाई ऊ हुन्छ, आफूले किन भन्दाखेरि केही गर्छु भनेर आइसकेपछि त्यो ठाउँमा खटिनुपर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ राष्ट्र सेवामा लागेर चाहिँ गर्ने जस्तो कर्मचारीहरूको लागि एउटा गीत सङ्गीतको माध्यमबाट हामीले त्यो जे हो यथार्थ कुरा दिन खोजेको, जस्तो चाहिँ त्यो यथार्थ कुरो भयो भने डिटेल रूपमा चाहिँ त्यही नै हुन्छ नि त। जस्तो मैले चाहिँ आफूले भोगेका देखेका कुराहरूलाई चाहिँ चित्रण गरेर एउटा चाडपर्व भनेको समयमा जान नपाउँदाखेरि का कुराहरू प्रस्तुत गरेको छ गीतले होइन। त्यो तरिकाले चाहिँ अलिकति गाह्रो छ, तर भए पनि राष्ट्र सेवा गर्नु, एउटा त्यो ठाउँमा खटिएर चाहिँ देश र जनताको लागि सेवा गर्न पाउनु, त्यो एउटा चाहिँ आफैमा भाग्य मानेर गौरवको कुरा पनि हुन्छ।
हजुर, सेवा गर्नु अवश्य।
त्यसले गर्दाखेरि यस्तै विषयवस्तुहरू जस्तो दसैँ तिहारमा दसैँका गीतहरू पनि आइरहेको हुन्छ, हाम्रो चाहिँ पल्टन घरबाट पल्टनका गीतहरू आउँछन् होइन। त्यसले गर्दाखेरि यो अब यसपालिको तिज जहाँ चाहिँ अहिले आइसकेको छ पल्टन घरको होइन।
जस आमालाई कहिले कहिले चित्त दुखाउनु भएको छ कि छैन? कति वर्ष भयो तपाईँ नजानु भएको, विशेष गरेर अर्घाखाँचीमा जन्मिनु भएको यहाँ होइन?
हजुर
आमाले कतिको गुनासो गर्नुहुन्छ, बाबु तिम्रो अहिले पनि बिदा मिल्ने भएन, कहिले पनि मिल्दैन है तिमीलाई? अब तपाईँहरू त दुवैजना यसै क्षेत्रमा हुनुहुन्छ, चित्त दुखाएको समय छ कि छैन कहिले कहिले?
हजुर, होइन त्यस्तो त भइ नै हाल्छ, अब कहिलेकाहीँ जान नपाउँदाका क्षणहरूमा चाहिँ त्यो हुन्छ, तर अब चाडपर्वमा हुन्छ।
हजुर, चाडपर्वको कुरा गरेँ मैले होइन?
हजुर हो, चाडपर्वको बेलाहरू कहिले जान नपाउँदा अहिले कुनै ठाउँमा चाहिँ जानु पर्दाखेरि त्यो कुराहरू अब त्यो त हुन्छ होइन, भए पनि आफूले चाहिँ अब यसरी नै रमाइलो हुन्छ, राम्रो हुन्छ, खट्नुपर्छ भनेपछि त्यो बुझ्नुहुन्छ।
हजुर हजुर, विशेष त गीत सङ्गीत भनेको समाजको दर्पण पनि हो होइन?
हजुर हजुर एकदम
हामीले जे भोगिरहेका छौँ, जे देखिरहेका छौँ, तपाईँले जति फौजभित्रका कुराहरू देख्नु भएको छ, त्यहाँभित्रको पीडा देख्नु भएको छ, त्यहाँभित्रको खुसियाली देख्नु भएको छ, त्यो खुसियाली, त्यहाँभित्रको यो बन्धनका कुराहरू हामीले देख्ने कुरा भएन होइन? जस यी कुराहरूलाई प्रस्तुत गरिदिनु भएको छ।
हो, एकदम चाहिँ यो अहिले मैले चाहिँ पल्टन घरको तिज होइन, यसलाई चाहिँ अलिकति अहिलेसम्म त्यो तिजको विषयवस्तु उत्तरण के चित्रण गरेर गीत आएको पनि छैन, यसलाई चाहिँ अलिकति फरक गर्नु पर्यो भनेर निकालेको छु।
हजुर,
अत्याधिक मन पराउनु भएको छ, राम्रो भन्नुभएको छ दर्शक श्रोताले होइन।
दसैँका गीतहरू त धेरैजसो प्रायःजसो गीतहरू बजारमा पनि आयो होइन?
दसैँ तिहारको गीतहरू छ, धेरै धेरै गीतहरू जो छ होइन, तिजको चाहिँ महिला सम्बन्धी चाहिँ अलिकति चाहिँ महिलाको विषयवस्तु सम्बन्धी आएको थिएन।
हजुर
यसपालि चाहिँ मैले चाहिँ अलिकति फरक गर्नु पर्यो र भिडियो पनि अलिकति फरक बन्न जान्छ। त्यसले गर्दाखेरि सधैँ हजुरले भने जस्तै रातो साडी चेलीहरू त गरिरहेको छौँ, एउटा चाहे चुस्त पोसाक होस् अथवा साडी जे भए पनि त्यो पनि महिलाको पीडा अथवा व्यक्त गर्ने कुरा हो होइन।
हजुर। अझ भन्यो भने त त्यो भिडियो पनि तपाईँको त सबै त्यहाँ जति पनि काम गर्नुभएको छ रियल हुनुहुन्छ।
त्यसलाई चाहिँ हजुर रियलै हो, रियलै हो, रियलै हो, हजुर हजुर एकदम
कति त बाहिर ड्रेसहरू लगेर होइन, बाहिरबाट लगेर अनि ड्रेस लिएर पनि लगाइदिने हुनुहुन्छ, तर यहाँहरू जति पनि हुनुहुन्छ सबै भित्रको हुनुहुन्छ त त्यो भएको कारणले अझै पनि रियल भयो क्या, नेचुरल आयो।
एकदम। त्यसमा चाहिँ नेचुरल आउँछ कि त्यसमा चाहिँ कुनै पनि कुरा बनावटी त्यहाँ पनि छैन। जस्तो त्यहाँ नाच्ने कलाकारहरू पनि होइन, हाम्रो त्यहाँ कलाकारहरू पनि सबै चाहिँ जुन चाहिँ त्यही पेसामा आबद्ध हुन्छ, जहाँ चाहिँ यसको छायाङ्कन अब जस्तो त्यो विषयवस्तुसँग कुराकानी गर्नुपर्दाखेरि अब यो हामीले पल्टन घरमा तिज चाहिँ यसपालि आएको, अब केही समय अगाडि आएको थियो, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा छायाङ्कन भएको, हामीले त्यो पनि खुलाउँ होइन पल्टन घरमा तिजमा।
हजुर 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 अवश्य।
त्यो चाहिँ र त्यहाँका कलाकार सशस्त्र प्रहरी कर्मचारीहरू जहाँ चाहिँ नाचेर एउटा अर्को ठाउँमा चाहिँ एउटा कुरा त्यो के सन्देश पनि दिएको छ भन्दा गीतमा पनि आफै बोलिरहेको छ। अर्को कुरा के भन्दाखेरि चाहिँ देश सेवामा लागेर पनि जस्तो नाच्न गाउन, जस्तो अब मैले चाहिँ कलम चलाउन, सङ्गीतदेखि लिएर हरेक काम गर्नलाई चाहिँ पोख्त हुन्छ भन्ने खालको सन्देश मात्र होइन, ड्युटी नै गर्नुपर्छ अथवा त्यहीमै मात्र हो भन्ने भन्दा पनि सम्पूर्ण काम गर्न सक्ने क्षमता गर्छ सबै ठाउँमा भन्ने खालको हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यहीँका कलाकारहरू नाचेको हजुरले भनिसक्नुभयो, यथार्थ रूपमा चाहिँ त्यो कुनै बनावटी छैन, त्यहाँ कलाकार नाचेर छमछमतिर नाचेर बनाएको भिडियो।
अवश्य पनि। तैँले आँट मैले पुर्याउँछु भन्नुहुन्छ भगवान्ले पनि होइन।
हजुर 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 एकदम हजुर हजुर।
ड्युटीमा त यहाँहरू हुनुहुन्छ नै, आफ्नो ड्युटी पुरा गरिसके पछाडि त्यो ड्युटीभन्दा पछाडिको समय जति पनि म्यानेज गर्नु, कसरी म्यानेज गर्नुहुन्छ क्या यहाँले यो समयलाई हुन्छ नि त। अब हेड क्वार्टरमा हुनुहुन्छ यहाँ होइन, अलिकति गाह्रो पनि छ। अनि यो ड्युटी सकिए पछाडि फेरि तपाईँ स्टुडियोतिर धाउनु पर्यो, यतातिर परिवारसँग पनि तालमेल मिलाउनु पर्यो होइन। कसरी मिलाइरहनु भएको छ यो जागिर अनि त्यसपछि परिवार, दुवैजनाको ड्युटी फेरि फरक फरक परिदियो भने त्यहीँ गाह्रो, परिवारै भेट्न नपाउने विदेश जस्तो पनि होला। यो तालमेल मिलाउन कतिको गाह्रो हुँदो रहेछ?
अलिकति अब गाह्रो त गाह्रो नै हुन्छ, भए पनि अब मिलाउन सक्नु पर्यो होइन। अब यो समय त्यसको चाहिँ हजुरले भने जस्तै जहाँ इच्छा त्यहाँ उपाय होइन।
हजुर
अब सङ्गीत गीत सङ्गीतमा लगभग विगत 17-18 वर्ष चाहिँ मैले यो क्षेत्रमै गीत सङ्गीतमै चाहिँ अब भनौँ न गीत सङ्गीतमा बिताइरहेको छु, लगायत अब आफ्नो कार्यक्षेत्रमा पनि काम गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति समय मिलाएर एउटा इच्छा भइसकेपछि ड्युटी सकेपछि कसरी कुन समयमा के काम गर्ने कसरी गर्ने भनेर होइन, कुनै समयमा चाहिँ त्यसलाई चाहिँ सिर्जना गर्ने कुराहरूमा पनि जस्तो मैले यो गीत हजुरलाई चाहिँ अब नडाँटिकन भन्दा म आफू ड्युटीमा बस्दाखेरि चाहिँ कलम चलाएको हो कि म ड्युटीमा बस्दाखेरि यो गीत चाहिँ तयार गरेको गीत हो कि त्यो एउटा कल्पना गरेर परिकल्पना गरेर नेचुरल रूपमा चाहिँ जस्तो चाहिँ सिर्जना गर्न चाहिँ हो भनेपछि यो कुराहरू कस्तो भन्दाखेरि आफू जुन ठाउँमा भए पनि सिर्जना गर्ने कुराहरू त रोकिँदैन होइन।
ड्युटी सकिएपछि। हजुर
त्यसले गर्दाखेरि चाहिँ समय मिलाएर काम अगाडि बढिरहेको छु।
हजुर, जति बाहिरबाट देखिन्छ त्यति भित्र त्यहाँ हुनेहरूलाई कलम चलाउनको लागि पनि जसले अलिकति त्यही क्षेत्रमा छु भनिसके पछाडि दिदीबहिनीहरूलाई देखेर पनि, एउटा घरको श्रीमती देखेर पनि थाहा भयो नि त कतिपय कुराहरू, श्रीमतीले पनि अब माइत जान खोज्दाखेरि नपाएका कुराहरू होइन।
हो त्यो हुन्छ एउटा चाहिँ यो चाहेको हो, त्यो हिसाबले चाहिँ आफूले चाहिँ कल्पना गरेर गर्नलाई चाहिँ सजिलो भयो। त्यो हिसाबले मैले आफैले चाहिँ ड्युटीमा बस्दाखेरि यो गीत तयार गरेको यसपालिको तिज पल्टन घरमा।
हजुर, तपाईँहरू दुईजना हुँदाखेरि कतिको कुराकानी हुन्छ यो कुरामा? है अहिले पनि पाएन बिदा, आमालाई देख्न जान मन लागेको थियो भनेर श्रीमान श्रीमती हुँदाखेरि श्रीमतीको गुनासोहरू कतिको हुन्छ?
होइन त्यस्तो हुँदैन, त्यस्तो अब आफू त्यो क्षेत्रमा भइसकेपछि त्यस्तो मलाई पनि जस्तो म घर जान होइन त्यस्तो हुँदैन।
हजुर, होइन बिदा मिलेन भन्ने कुराको हुन्छ नि त।
मलाई जस्तो मैले यत्रो वर्ष चाहिँ आफू पनि कार्यक्षेत्रमा होस् अथवा गीत सङ्गीतमा होस् लागेर चाहिँ अथवा समय नमिलेका हरेक ठाउँमा भएन नि चाहिँ त्यस्तो गुनासो, किन भन्दाखेरि त्यो मनले चाहिँ के भन्छ, मन जहाँ भए पनि खुसी हुन्छ कि त्यस्तो हुँदो रहेछ।
हजुर, खुसी हुन्छ,
बाहिर देख्दाखेरि चाहिँ त्यो सोचाइ हुन्छ हो आउँदैन पाएन जान पाएन भन्ने खालको, तर हामीलाई त्यो महसुस किन भन्दाखेरि चाहिँ आफू त्यो भएपछि जहाँ भए पनि गौरवको कुराहरू, गौरव मान्ने कुरा, किन भन्दाखेरि म यो ठाउँको लागि यसको लागि गर्न आएको भने चाहिँ मैले चाहिँ अन्त गरेर भएन नि त, मैले के कामको लागि आएको छु पहिला त्यो त बुझ्नु पर्यो।
गौरवको कुरा हुन्छ, भएन।
त्यसले गर्दाखेरि त्यो मन त्यस्तो कुनै हालतमा पनि हुँदैन कि त्यस्तो हुँदैन हो होइन, त्यो हुन्छ।
अवश्य पनि चाडपर्वभन्दा ठुलो त देशको माया हो नि त होइन।
त्यसैको लागि हामी आएको छौँ भने हामीले चाहिँ त्यो गर्नु हुँदैन। त्यो हिसाबले पनि गीतले पनि सम्पूर्ण
होइन, कहिले कहिले पेसाभन्दा बाहिर रहेर पनि अफिसभित्र पेसाको भयौँ, तर बाहिर श्रीमान श्रीमती भएर बस्दाखेरिको यो वर्ष पनि छुट्टी मिलेन, जान पाए त हुन्थ्यो भन्ने कुराहरू कहिले कहिले हुन्छ कि हुँदैन भन्ने कुरा के
हजुर हजुर। होइन, अब त्यस्तो महसुस चाहिँ भएको छैन।
अहिलेसम्म भएको छैन है।
हजुर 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 एकदम।
गीत सुनौँ है। तपाईँले नै अहिले शब्द सिर्जना गर्नुभएको सम्पूर्ण दिदीबहिनीहरू जति फौजभित्र हुनुहुन्छ होइन, दिदीबहिनीहरूको लागि सम्झेर एउटा दाजुभाइ बनेर, एउटा घरको बुवा बनेर अनि प्रतिनिधित्व गरेर यहाँले सिर्जना गरेर अझ भन्यो भने भिडियो उतारिदिएर गराइदिनु भएको छ।
हजुर
कतिजना खुसी हुनुभएको छ, आहा हाम्रो गीत आयो भन्नुभएको छ होइन।
हजुर।
एउटा गीत सुनौँ तपाईँको आवाजमा।
ल, अहिले भर्खर यही गीतलाई चाहिँ म प्रस्तुत गर्छु, पल्टन घरमा तिज। कम्मरैमा खुकुरी छ राइफल छ हातमा, तिजको बेला नाच्छु म त सङ्गी साथी साथमा। हो आमा हो आमा हो आमा हो, कम्मरैमा खुकुरी छ राइफल छ हातमा, तिजको बेला नाच्छु म त सङ्गी साथी साथमा। नबस्नु है आमा मेरो भरैमा, यसपालिको तिज पल्टन घरैमा, यसपालिको तिज पल्टन घरैमा, यसपालिको तिज पल्टन घरैमा, ए यसपालिको तिज पल्टन घरैमा।
आज हामी किन सुरक्षातिर बढी जोडिएर कुराकानी गरेका छौँ भने तपाईँले गीतै सुरक्षा सम्बन्धी ल्याइदिनु भएको छ, नत्र भने त यहाँका कति माया प्रीतिका कुराहरू थियो होइन।
एकदम हजुर हजुर हो हो हो
पहिला योभन्दा पहिलाको माया प्रीतिका कुराहरू हुँदाखेरि हामी माया प्रीतितिरै फोकस भएर कुराकानी गरिरहन्थ्यौँ, तर अहिलेको माहौल कस्तो छ भने तिज पछाडि दसैँ, दसैँ पछाडि तिहार, अब ठुला ठुला चाडहरू नजिक नजिक आउने क्रम पनि जारी रहेको छ र देशमा हेर्ने हो भने एकदमै विपदका घटनाहरू घटी पनि रहेको छ होइन।
हजुर हजुर हो एकदम हो एकदम। गीतले पनि भनिसकेको छ, कोहीले जाने बाढी पहिरो कोहीले आगा लागि, राष्ट्र सेवक छोरी म त यो जान देशकै लागि, देशको लागि जन्मिसके।
गीतले पनि भनिसकेको छ देशकै लागि।
त्यहाँभन्दा ठुलो कुरा चाहिँ त्यो क्षेत्रमा लागिसकेपछि यो एकदम यथार्थ चित्रण गरेका नै गीत हजुरले एकपटक चाहिँ यो यति बेला रेडियो सुनिरहनु भएको छ, देशको चाहिँ देशैभरि एकैसाथ प्रसारण भएको कार्यक्रममा लोकभाकामा सुनिरहनु भएको छ। एकपटक गीत मैले चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ एकपटक चाहिँ यसको भिडियो चाहिँ एक अवलोकन गर्नुहोस् भन्न चाहन्छु कि।
किन आउनु भएन भन्नेहरूको लागि राम्रो जवाब पनि छ कि यहाँ, किनभने आगो लागि कहिले कहिले बाढी, अब कति बाढी सिजन छ,
हो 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 हजुर हजुर हजुर। बर्खा मासको यो तिजको सिजन भयो, यही सिजनमा चाहिँ के हुन्छ भन्दा बाढी पहिरोहरू जान्छ। बाढी पहिरो गइरहेपछि एउटा सेवकमा लागेको महिला राष्ट्र सेवक कर्मचारी चाहिँ घरमा गएर बस्नु त्यति ऊ हुँदैन नि त, सेवामा लाग्नु पर्यो त, मनले पनि मान्दैन के हो।
मनले पनि मान्दैन भनौँ नै फेरि होइन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ गीतले चित्रण गरेको पनि त्यही छ, त्यही भएर एकपटक हेर्नै पर्ने।
एकदमै धेरै गाह्रो पेसा भनेको एउटा सञ्चार क्षेत्र भयो होइन, एउटा चाहिने यो तपाईँहरू सुरक्षा क्षेत्र र एउटा चाहिने स्वास्थ्य क्षेत्र होइन।
हजुर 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 हजुर
जति बेला जो बिरामी भयो सुतेको छु भन्न पाइएन र तपाईँहरू पनि कति बेला म मस्त निन्द्रामा छु भनेर बस्न पनि पाइएन।
हजुर
देशमा के भइरहेको छ 2 मिनटभित्र तपाईँहरू त्यहाँबाट घरमा बसिरहेको छ भने पनि ठाउँमा पुग्नुपर्ने अवस्था रहेको हुन्छ। कस्तो लाग्छ कहिले कहिले यो क्षेत्रमा तपाईँ जोडिँदाखेरि?
हजुर। एकदम चाहिँ यो क्षेत्रमा जोडिँदाखेरि गर्व लाग्छ कि मैले अघि नै पनि हजुरलाई भनिसकेँ, जति बेला चाहिँ जस्तो मलाई घर जान पाएन अथवा मैले आफूले चाहेका कुराहरू गर्न नसके पनि गर्वको कुरा लाग्छ कि, गर्व लाग्छ मलाई चाहिँ यो आफू आफ्नो पेसा आफ्नो चाहिँ खटिएर जिम्मेवारी पूर्ण रूपमा चाहिँ काम गर्न पाउँदा, राष्ट्र सेवामा लागेर होइन अगाडि बढ्न पाउँदा राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि पनि जति पनि चेलीहरू जोडिनु भएको छ होइन, उहाँहरूले पनि अब यो तिज मार्फत आउन पाएन है आमा भनेर भन्ने कुराहरू पनि रहे होइन।
हो एकदम
अनि गुनासोहरू अलिक बढी हुने के परिवार सङ्घबाट, अनि एकदमै आफै जान नपाए, आफैले जान नखोजे जस्तो होइन मन हुँदा हुँदै पनि यो अलिकति तालमेल मिलाउन चाहिँ नि परिवारसँग गाह्रोको कुरा पनि हो जस्तो पनि लाग्छ।
हजुर त्यस्तो हुन्छ होइन। हजुर एकदम।
कति त बुझ्ने पनि हुनुहुन्छ, अब बिदा मिलेन त के गरौँ त, राम्रोसँग त्यतै मनाउनु भन्ने पनि हुनुहुन्छ, तर कतिजना जहिले पनि मिल्दैन।
त्यो जहिले पनि मिल्दैन, किन आएन भन्ने खालका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि गीतले सन्देश दिन खोजेकै यो किन भन्दाखेरि अब हामीले यो विषयमै केन्द्रित भएर चाहिँ गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ।
वास्तवमा भिडियो हेरिसकेपछि जस्तो भिडियो यथार्थ पनि हुने कुरा त्यही नै हो, सबैले बुझ्नुपर्ने कुरा त्यही हो। हामी जुन अप्ठ्यारो बेलामा खट्ने हो, काम गर्ने हो, बर्खा मासका समयहरू छन्, यो बेलामा चाहिँ दसैँ चाडपर्वका कुराहरूमा पनि अब जान सकिँदैन। त्यो हिसाबले चाहिँ गीतबाट, गीत सङ्गीतको माध्यमबाट हामीले आफ्ना मनमा लागेका कुराहरू प्रस्तुत गरेको कुरा हो।
हजुर, यस्तो पेसासँग जोडिएर रहँदाखेरि गीत सङ्गीतलाई पनि यहाँको आफ्नो छुट्टै अर्को तरिकाको गीत सङ्गीत पनि लैजान्छु भनेर यहाँको रहरको पेसा भनौँ न, थुप्रो वर्ष भयो।
हजुर हजुर, एकदम
बिक्नु मात्र ठुलो कुरा होइन, यो क्षेत्रमा टिक्नु सबैभन्दा ठुलो कुरा हो। मैले जमानादेखि चिन्छु होइन, जो सुरक्षा क्षेत्रमा गीत गाउने यमनजी हुनुहुन्छ अरे भनेर त्यति बेला तपाईँको र मेरो यो कुराकानी नहुँदै गर्दा थुप्रो वर्ष अगाडिको यो क्षेत्रमा गीत गाउने हुनुहुन्छ अरे भनेर सुनिरहेको, अहिले बिस्तारै बिस्तारै तपाईँलाई धेरैजनाले चिन्ने पनि भइसक्नु भएको छ। यो भित्रको पल्टनभित्रको माहौल तपाईँलाई कस्तो रहन्छ? ओहो कलाकार हो नि उहाँ भन्ने छ कि कस्तो रहन्छ यहाँ विशेष गरेर?
यस्तो छ, त्यही त धेरैजनाले चिन्नुहुन्छ र अब हो कलाकारिता क्षेत्रमा पनि लागेर कसरी गरिरहेको छ, टाइम गरेको छ, उहाँहरूले पनि आफैलाई पनि एउटा हिसाबले चाहिँ अब जस्तो चाहिँ कसरी भ्यायो होला, कसरी गरिरहेको छ भन्ने त आफैमा पनि हुन्छ।
हजुर
तर भए पनि समयलाई चाहिँ मिलाएर होइन, अब जस्तो विगत 15-16 वर्ष लगभग गीत सङ्गीतमै हजुरले भने जस्तै चाहिँ गीत सङ्गीतमा चाहिँ जस्तो बिस्तारै क्रमशः रूपमा समय मिलाएर अगाडि एकैचोटि गएर गर्न नसके तापनि समयलाई मिलाएर जस्तो सिर्जना गर्ने कुराहरू म आफैमा पनि गीत गाउने, शब्द रचना गर्ने, सङ्गीत यो मेरो आफ्नो एरेन्जमा लयमा रहेको शब्दमा रहेको गीत हो होइन।
हजुर
यो गीत किन भन्दाखेरि चाहिँ मैले शब्द सङ्गीत एरेन्ज लगायत कुनै गीतमा अब यसो रहर लाग्दा मोडलिङ पनि आफूले चाहिँ अभिनय गर्ने कुनै फिल्ममा पनि गरिरहेको हुन्छु होइन।
हजुर
केही आफूले चाहिँ रहर लागेका इच्छाका कुराहरू पनि हुन्छन्, कुनै ठाउँमा चाहिँ एउटा गरौँ भन्ने भावनात्मक जस्तो इच्छाका कुरा हुन्छन्, कुनै ठाउँमा चाहिँ आफूले गरेका सिर्जनाहरू गरौँ भन्ने खालको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ
तर पल्टनभित्रै पनि कतिजनाले रहर होला मनमा होइन, कसरी होला नि यहाँ गीत गाउन जाने समय कसरी म्यानेज गर्ने होला, के गर्ने होला भन्ने पनि हुन्छ।
हजुर।
उहाँहरूको लागि के भन्नुहुन्छ यहाँले? विशेष गरेर यहाँ त लाइभ दोहोरीमा पनि भ्याक्कै हुनुहुन्छ, जानुभएको हुन्छ होइन, यो ड्युटी सकाएर होइन, आफ्नो काम सकाएर, उहाँहरूको लागि चाहिँ नि के भन्न चाहनुहुन्छ यहाँले विशेष गरेर?
अब यस्तो हुन्छ, मेन कुरा चाहिँ जहाँ इच्छा त्यहाँ उपाय होइन।
उपाय।
अब उपाय आफूले चाहिँ मनमा इच्छा हुन्छ भने त्यो पुरा हुँदो रहेछ, हुन्छ भने। किन भन्दाखेरि सानैदेखिको मेरो इच्छा भनेको गीत सङ्गीतमा पनि लाग्ने, एउटा राष्ट्र सेवामा लाग्ने भन्ने सानो बच्चादेखि नै त्यो थियो। उकाली ओह्राली गर्दा गाउँघरमा हुँदाखेरि गीत सङ्गीत गाउँदै हिँड्थेँ। त्यो भएर त म आज आएर पेसाभन्दा अलावा गीत सङ्गीत गाउनु पाएँ भने त इच्छाले गर्दा भयो। त्यसले गर्दाखेरि इच्छा राख्नुपर्छ र आफूसँग सिर्जना गर्ने अथवा चाहिँ आफूसँग क्षमता कला साहित्य सङ्गीत सम्बन्धी त्यस्तो खालको चाहिँ आफूसँग प्रस्तुति छ भने जस्तो बिदाका टाइमहरू बिदा मिलाएर, बिदाको दिनहरू समय मिलाएर बिदा लेखेर हरेक समयमा चाहिँ त्यो मिलाएर एउटा चाहिँ आफूले चाहिँ नेपाली सङ्गीत, यो माटो, कला साहित्य सङ्गीतलाई चाहिँ होइन, आफ्नो देशको संस्कृतिलाई माया गर्नको लागि होइन, यो सङ्गीतलाई हामीले सङ्गीतलाई पनि बचाइराख्नु हाम्रो कर्तव्य हो, संस्कृतिलाई बचाइराख्ने। किन भन्दाखेरि हाम्रो नेपालको जस्तो परिभाषा परिचय, जस्तो हाम्रो यो गाउँठाउँको परिवेश, हाम्रो पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म विभिन्न संस्कृतिहरू छन्, विभिन्न धर्महरू छन्, विभिन्न यो सङ्गीतलाई यो कुरालाई पनि हामीले मठ मन्दिर देवी देवता हरेक कुरालाई चाहिँ मान्ने, यो संस्कृतिलाई पनि बचाउनु छ के। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो बचाउनको लागि, सङ्गीतको लागि मिलाउनको लागि हामीले समय मिलाएर जस्तो बिदाको समयमा बिहान साँझ कति बेला हुन्छ आफूले एउटा इच्छा जगायो भने अवश्य पनि सफल भइन्छ जस्तो लाग्छ मलाई।
एउटा प्रश्न सोध्छु यहाँलाई, यो सोध्न तर मैले सोध्न नहुने हो जस्तो पनि लाग्छ र तपाईँले जवाब दिन पनि एकदम धेरै गाह्रो होला जस्तो पनि लाग्छ मलाई। दुवै पेसाहरू रोज्नु पर्यो भने, अब अन्तिम अवस्था पर्यो भने कुन पेसा रोज्नुहुन्छ यहाँले? मैले अप्ठ्यारो हुन्छ यहाँलाई भनेकै छु फेरि होइन।
हजुर,
दुईवटा एउटा सुरक्षा अब लास्ट अवस्था भयो, कुन पेसा रोज्ने भन्दाखेरि?
अब त्यसको लागि त्यही त अब अप्सन चाहिँ उ छैन, तर अब यस्तो छ, किन भन्दाखेरि मैले चाहिँ एउटा राष्ट्र सेवामा लागेर जसरी चाहिँ मैले अघि भनिसकेँ, गर्व लाग्छ आफैमा।
हजुर
मैले जस्तो घर जान नपाएको अथवा यो ठाउँमा जान पाइनँ अथवा म गीत गाउन जान पाइनँ भन्ने ठाउँमा फलानु ठाउँमा जान पाइनँ जस्तो कुरा चाहिँ त्यो कुरालाई चाहिँ छोडेर पनि म चाहिँ आफ्नो सेवालाई चाहिँ म कहिले पनि पछाडि हट्दैन कि होइन। जस्तो त्यो ठाउँमा खुसी लाग्छ कि कुनै दुःख मन बढाएर मन सानो हुँदैन। त्यसले गर्दाखेरि म आफ्नो चाहिँ आफ्नो सुरक्षा, आफ्नो पेसालाई नै म गर्व ठान्छु।
सुरक्षा। हजुर, सँगै कलाकारिता त छँदैछ होइन?
छँदैछ होइन, यो त छँदैछ, आफ्नो पाटोको विषय छुट्टा कुरा हो। यो जति बेला पनि म त्यहीँ भएर पनि गीत गाउन सक्छु अथवा समय पछि पनि गर्न सक्छु, हुने कुरा हो होइन।
तर पनि कस्तो रहेछ भने प्रेमका कुराहरू हुन्छ नि त, यत्तिका वर्षसम्म सुरक्षा क्षेत्रमा खटिसके पछाडि यहाँ त हरेक चिजसँग प्रेम छ नि त होइन?
हो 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 हो, एकदम
त्यो भएको कारणले गर्दा हामीलाई त प्रेम छ भने तपाईँहरूलाई त झन् कति धेरै प्रेम होला भन्ने जस्तो पनि लाग्ने कि।
छ छ छ, हजुर हजुर, एकदम हजुर
त्यही भएर मैले यो सोध्न नहुने प्रश्न हो, तर म सोधेँ है भनेर भनेको, तर एन्सर त तपाईँले सुरक्षा नै रोज्नुहुन्छ भन्ने मलाई थाहा थियो, किनभने देशभन्दा ठुलो कुरा यहाँ के पनि रहँदैन होइन?
हजुर हजुर, केही पनि छैन, हजुर हजुर, एकदम हो, एकदम
देश रह्यो भने हामी रहने हो, अनि तपाईँहरूले सुरक्षा गरिदिनु भयो भने झनै हामी पनि सुरक्षित महसुस गर्ने हो। कहिले कहिले एकदमै मजाले गाली दिनुहुन्छ नि सुरक्षा, कहिले प्रहरी साथी, कहिले यो प्रहरी यस्तो उस्तो भनेर एकदमै धेरै गाली खाएको, तर अहिले पछिल्लो समयमा सशस्त्र प्रहरी बलले गरेका धेरै राम्रा कामहरू पनि रहेका छन्, उदाहरणीय कामहरू। ती देख्दाखेरि ढक्क मुटु कहिले कहिले ओहो कस्तो पेसामा लाग्यो होला भनेर आनन्द आउँछ कि आउँदैन यहाँलाई?
एकदम चाहिँ आनन्द लाग्छ, किन भन्दाखेरि आफ्नो संस्था आफूले गरेको कामहरू चाहिँ एकदम राम्रो लाग्छ, खुसी लाग्छ होइन।
कस्तो कस्तो राम्रो कामहरू गरिरहनु भएको छ, विपद व्यवस्थापनका कुराहरू देखेर हरेक कुरामा अहिले अग्रपङ्क्तिमै हुनुहुन्छ सशस्त्र पनि होइन?
हजुर एकदम
त्यो भएको कारणले गर्दाखेरि पनि आहा कस्तो राम्रो पेसामा जोडिएछ भन्ने त हुन्छ होला नि त होइन?
भइ नै हाल्छ। हजुर, सुख दुःखमा साथ दिने होइन, हरेक ठाउँमा चाहिँ जिन्दगी सहयात्री एउटा अन्तिम समयमा साथ हुन्छ, त्यसले गर्दाखेरि एउटा
दुवै बराबर होइन?
बराबर। हजुर एकदम हजुर, मिलेन मिलेन
आमाको ठाउँमा त राख्नै मिलेन, आमाको त कसैलाई पनि राख्न मिलेन होइन?
मिल्दैन म, हजुर मिल्दैन मिल्दैन मिल्दैन, हजुर एकदम हो।
आफ्नो सन्तानलाई पनि राख्न मिलेन आमाको ठाउँमा त। अवश्य पनि एकदमै धेरै खुसी पनि लाग्यो। हामी गीत सङ्गीतकै कुराकानी गऱ्यौँ, अलिकति तपाईँसँग पारिवारिक कुरा गरेँ, म अलिकति पेसाको कुरा गरेँ। पेसासँग किन बढी मात्रामा यति धेरै पेसाको कुरा कहिले पनि भएको थिएन, किन पेसाको कुरा भयो भने गीतै पेसा सम्बन्धी निकालिदिनु भएको छ।
ओ एकदम चाहिँ अहिले चाहिँ हामीले चाहिँ तिज गीत पल्टन घरमा तिज अब पेसा नै अब एउटा चाहिँ राष्ट्र सेवामा लागेर त्यो विषय हामीले विषयवस्तुलाई केन्द्रित गरेर छ।
राष्ट्रसेवक भएर अनि कतिपयलाई लाग्छ भने यो कसरी मनाउँछ होला, यो पल्टन घरमा कस्तो हुन्छ होला, त्यो भित्र माहौल कस्तो हुन्छ होला भनेर बाहिरलाई त थाहा हुँदैन नि त।
हजुर एकदम
त्यो भएको कारणले गर्दाखेरि पनि यहाँले गीत निकालिदिनु भएको छ। दुःख के हो सुख के हो आमा, दुःखमा पनि हामी जो लाग्नु पर्यो, सुखमा पनि अब सबैजनालाई घर पुर्याउनु पर्यो, यात्रा सुगम बनाउनु लाग्यो, ठाउँ ठाउँमा खटिनु पर्यो, हाम्रै लागि त हो नि भन्ने कुरा चाहिँ नि अब परिवारबाट बुझिदियो भने परिवार पनि राम्रो हुन्छ होला।
हो हो हजुर
तर तपाईँहरू पनि एक प्रकारको सानो परदेशी त हो नि होइन?
हो एकदम
अब 2-3 3 वर्षमा, 5 वर्ष 3 वर्षमा परदेशबाट आउनुहुन्छ भने यहाँहरूको पनि 2 वर्ष 3 वर्ष त यसै जान्छ घर जाँदाखेरि, सानो परदेशी भन्दा पनि फरक नपर्ला होइन?
हजुर हजुर एकदम हजुर।
सुरक्षा क्षेत्रमा त धेरै राम्रो काम गर्नुभयो यहाँले, गीत पनि निकालिदिनु भयो। सुरक्षा क्षेत्रसँगै बाहिर रहेका दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
यसका अलावा जस्तो फेरि यसले जस्तो सुरक्षा क्षेत्रमा त हजुरले अघि भन्नुभयो स्वास्थ्य क्षेत्रमा पनि एक प्रकारको सुरक्षा नै हो, सञ्चार पनि त्यस्तै हो होइन।
सञ्चार पनि त्यस्तै हो।
यसले होइन गीतले समग्र रूपमा चाहिँ मैले अब भनौँ सबै गर्दा पनि त यसको चाहिँ धेरै कुरा भास्ट हुन्छ होइन, तर चाहिँ समग्र यसले गर्न खोजेको चाहिँ जस्तो राष्ट्र एउटा अस्पतालमा सेवा गर्नु पनि सेवा नै हो।
हो,
हजुरले मिडिया मार्फत चाहिँ एउटा बोलेर त्यो कुराहरू सम्पूर्ण चाहिँ गाउँ बस्तीसम्म पुर्याउने त्यो पनि एउटा सेवा नै हो। आफ्नो ठाउँमा सबैले सेवा गर्नुभएको छ, त्यही सेवालाई नै व्यक्त गरेर गरेका कुराहरू हुन्।
हजुर,
सबै कुराहरू समेट्न अलिकति गाह्रो हुने मात्र हो, तर परिकल्पना भनेको चाहिँ त्यो नै हो। आखिर चाहिँ यसले वास्तविक बोक्न खोजेको थिम विषयवस्तु त्यही हो। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग जुन ठाउँमा हुनुहुन्छ मनलाई शान्ति तरिकाले चाहिँ खुसी तरिकाले मनाउनुहोस् होइन। सधैँ एकैनासले चाहिँ समय एकैनास तरिकाले बग्दैन होइन। त्यो तरिकाले गर्दाखेरि मन सानो नबनाउनुहोस्, जुन ठाउँमा भए पनि खुसी तरिकाले खुसी साथ मनाउनु होला। तिजलाई राम्रो तरिकाले चाहिँ एउटा सभ्य र भव्य तरिकाले चाहिँ एउटा हाम्रो संस्कृतिलाई चाहिँ बचाइराख्नु, हाम्रो पहिचान बचाइराख्नु पर्दछ। त्यसले गर्दाखेरि पनि जस्तो आफू घरमा माइत जान नपाए पनि घरमा खुसी सुखीसँग रहनुहोला भन्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु सबैजनालाई चाहिँ आउँदै गरेको महान नेपालीहरूको महिला दिदीबहिनीको चाडपर्वको शुभकामना दिन चाहन्छु।
हजुर, हजुर। आमाले पनि पिर गर्नु भएन, पल्टन घर भनेको एकदमै मजाले दर खानु भएको छ होइन दिदीबहिनीहरू।
हजुर हजुर
मेरो छोरी ड्युटी मात्रै हो भन्नुभन्दा मेरी छोरी खुसी पनि छ भनेर आमाले पनि सोचिदिनु पर्यो।
हो एकदम एकदम होइन, त्यसरी लिनुपर्छ, पोजिटिभ तरिकाले लिनुपर्छ। हुन पनि वास्तविकता पनि त्यही नै हो होइन, सधैँभरि हुँदैन, जहाँ भए पनि खुसी तरिकाले चाहिँ रहिरहेको हुन्छ, त्यो हिसाबले चाहिँ लिनुपर्छ।
त्यही हो। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।